म्याथ सिक्ने भए भनेर चाहिँ तिमीले के गर्नु पर्यो भने अहिले त भाइरल भइरहेछ नि त, होइन?
अँ अनि के गर्नु पर्यो?
सो तिमीले चाहिँ म्याथ सिक्ने भए भनेर चाहिँ म्याथ सिक्ने भन्ने वर्ड चाहिँ अहिले एकदमै भाइरल भइरहेछ, प्लस अब कन्ट्रोभर्सियल पनि भइरहेछ दुर्गेश थापाको र प्रियङ्काको, देख्यो होला त त्यो जहाँसुकै त्यही छ त चर्चा।
हो, मैले
सो म्याथ सिक्ने भए चाहिँ तिमीले 5 चोटि भन्नु पर्यो, फास्ट फास्ट।
किन भन्दिनँ म।
के हुन्छ त नि, पुरै देश विश्वभरि नै त्यही चर्चा चलेको छ त नि, अनि नेपालभरि नै त्यही चर्चा छ त अहिले, होइन?
भन्दिनँ म त। मलाई अहिले यति धेरै मान्छेहरूले गाली गर्छन्, मैले भन्दिनँ।
के म्याथ सिक्ने भए भन्दा तिमीलाई किन गाली गर्नु पर्यो?
त्यो अलि छिटो छिटो भन्दाखेरि चाहिँ त्यो अलिकति डबल मिनिङ टाइपले आउँछ के, मतलब अलि फास्ट भन्दाखेरि।
म म्याथ टिचर थिएँ, तिमीलाई थाहा छ?
थाहा छ मलाई।
म म्याथ टिचर थिएँ, सो म्याथ सिक्ने भए मेरो घर आऊ, मास्टरनी खोइ के के रे मास्टरनी म्याथ सिक्ने भए सबलाई जित्ने भए के के
बेलुका घर आऊ खोइ अनि साँझ घरमा आउनु सिक्नलाई के के छ हो मलाई थाहा छैन।
त्यही त। अनि म्याथ सिक्नलाई साँझ साँझ यो स्टुडेन्टलाई घर बोलाउने टिचर चाहिँ कस्तो खालको हो त्यो, होइन? ल जे भए पनि म्याथ सिक्ने भए भनेर चाहिँ 2-3 चोटि चाहिँ भनिदियो नि त, बिस्तारै बिस्तारै।
म्याथ सिक्ने भए
अझै फेरि फास्ट, अलिक रेसियो मिलेन, फास्ट
भन्दिनँ क्या म।
भन न, कर दीजिए ना मायाजी, जस्ट एक बार कर दीजिए ना, एक बार दिइहाल्छ मायाजी।
हुन्न कि
म्याथ
भन्दिनँ कि म यार, कस्तो नराम्रो सुनिन्छ कि त्यो वर्ड छिटो छिटो भन्दा।
प्रियङ्का कार्कीले भन्नु हुने, दुर्गेश थापाले भन्नु हुने भनेपछि तिम्रो नजरमा प्रियङ्का कार्की र दुर्गेश थापाहरू चिप हुन्।
चिप मैले भनेकै छैन नि, मैले भनेकै छैन।
तिमीले त्यो म्याथ सिक्ने भयो भन्नु नहुने, त्यो प्रियङ्काले भन्नु हुने भनेपछि म्याथ त्यो जस प्रियङ्का चाहिँ तिमीभन्दा चिप खालको केटी भयो, तिमी चाहिँ स्ट्यान्डर्ड भयो प्रियङ्काभन्दा।
ओ my God, कहाँको कुरा कहाँ पुरा राख्नुपर्छ पत्रकारज्यू हजुरले?
होइन, त्यही हो। अब न त तिमीले चाहिँ भन्नलाई अप्ठ्यारो मान्ने चाहिँ किन त, वाइ के होइन?
होइन, मलाई मान्छेहरूले गाली गर्छन्, त्यही भएर म भन्दिनँ, किनकि मान्छेहरूले अब त्यस्तै नराम्रो सोच्छन्। अनि मैले त्यस्तो भिडियो धेरै हेरिसकेको पनि छु, कति धेरैले प्रियङ्का दुर्गेशलाई कतिले गाली गरिरहेको त्यो हेरिरहेको छु। तर म्याथ सिक्ने भए जस्ट एउटा मास्टरनीको उसमा त रिलेटेड भयो नि त म्याथ सिक्ने भनेपछि त, अब त्यो तरिकाले बनाएको गाना थियो होला सायद। तर
मतलब जस तपाईँ चाहिँ सुध्रेको राम्रो घरान कि सबै राम्रो, बाँकी सबै प्रियङ्का कार्की दुर्गेश थापाहरू भनेको चाहिँ दुर्गेश थापा भनेको एउटा चिप केटो र प्रियङ्का कार्की भनेको एउटा चिप केटी।
ल गाइज, मैले भने, मैले त्यस्तो भने,
तपाईँले भन्नु खोजेको त त्यस्तै लाग्यो नि त, त्यो म नभन्ने म कहाँ त्यस्तो गरेपछि के त, के हो त त्यो?
मैले भने एकचोटि म्याथ सिक्ने भए भने त, म्याथ सिक्ने भए भने त। तर देख्नुभयो त, हो यही निकाल्न चाहन्थ्यो यसले मेरो मुख।
हस् त साथीहरू, आजको लागि इन्टरभ्यू यति नै भयो, धन्यवाद।